आदरणीय दर्शकवृन्द, दर्पण दैनिक प्रणालीद्वारा सञ्चालित दर्पण टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीले तिहार नजिकै गर्दाखेरि हामीले तिहारमा प्रयोग हुने धेरै फुलहरूमध्ये हामीले सयपत्री फुललाई आज हामीले विशेष यस कार्यक्रममा जोड्नेछौँ। सयपत्री फुल पुष्प खेती गरिरहनुभएका हाम्रा पुष्प व्यवसायी पाण्डव श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँलाई हामी यो सयपत्री सम्बन्धी केही सयपत्री फुलको बारेमा हामी केही सोध्दैछौँ। पाण्डवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
यहाँले कति वर्ष भयो यो पुष्प व्यवसायमा लाग्नुभएको?
मैले पुष्प व्यवसाय सुरु गरेर चाहिँ झन्डै 20-22 वर्ष जति भयो। त्यति बेलादेखि निरन्तर गरिरहेको छु।
अनि सयपत्री मात्रै थाल्नु भएको चाहिँ कति वर्ष भयो कि पहिल्यैदेखि?
होइन, फर्स्ट हामीले सुरु गरेको यो स्थानीय लोकल फुलहरू जस्तै सयपत्री, मखमली यस्तैबाट सुरु गरे हो। पछि गर्दै जाँदाखेरि अहिले कट फ्लावरहरूको पनि डिमान्ड भएको चाहिँ कट फ्लावरतिर लागेको छ व्यावसायिक रूपमा चाहिँ। यो चाहिँ अब अलिकति तिहारलाई विशेष गरी मात्रै अलिअलि सयपत्री लगाउँछौँ, तिहारको लागि मात्रै हामी।
हजुर, यो हामी अहिले पर्व विशेषमा पनि छौँ। तिहारमा चाहिँ सयपत्री फुलको अत्याधिक प्रयोग हुने हुनाले हामी सयपत्री फुलसँग सम्बन्धित कुराकानी गर्नेछौँ। यहाँलाई थाहा छ सयपत्री फुलको नाम चाहिँ कसरी रह्यो होला, केही थाहा छ?
अब सयपत्रीको नाम चाहिँ यहाँ चलन चल्ती के छ भनेदेखि यसको पत्रहरू धेरै हुने भएर चाहिँ सयपत्री भन्ने गरिन्छ यतातिर।
यसको कस्तो छ बजार, कस्तो छ, यो खेती गर्दाखेरि समस्याहरू के छ?
सयपत्रीको चाहिँ सिजन अहिले चाहिँ पहिला तिहारलाई मात्रै व्यापार हुन्थ्यो, अहिले चाहिँ मठ मन्दिरहरूमा मान्छेहरूले रेगुलर जस्तो पूजाआजामा विशेष फुल रुचाउन थालेको र अनि मान्छेहरूको राम्रो नराम्रो शुभ काम जेमा पनि मालाहरू दिने यो गर्दाखेरि चाहिँ बाह्रै मास राम्रो छ। तिहार चाहिँ विशेष हो यसको लागि।
हजुर,
तिहारमा झन्डै करोड 2 करोडको व्यापार हुन्छ यही इचङ्गुबाट मात्रै।
यसमा समस्याहरू के छ? रोग किराले कसरी दुःख दिन्छ, रोग किरा कस्तो खालको लाग्छ, यसलाई के छ समस्याहरू, समाधानको उपायहरू?
यसलाई खासै गाह्रो छैन यो सयपत्री खेती गर्नको लागि। यो एकदम सजिलो, अल्छीहरूले गर्ने खेती पनि भनिन्छ यतातिर, साह्रै सजिलो। रोग किरा त लाग्छ, यसको लागि व्यवस्थापन अब माटोको र बर्सातको पानी माटो बनाउनु पऱ्यो, त्यसपछि बर्सातको पानीबाट बचाउन सक्यो भने सजिलै छ।
अनि यसमा एउटा यो पात डढ्ने रोग लाग्छ नि, यसलाई के औषधि प्रयोग गर्नुभएको छ, कस्तो के छ तपाईँलाई थाहा भएको भनिदिनुहोस् न।
यसको लागि पात डढ्नेको लागि चाहिँ हामीले कपर र म्यान्कोजेबले चाहिँ काम गरेर हामीले चाहिँ त्यो युज गरेर काम राम्रो भइरहेछ।
तपाईँको अहिले चाहिँ के छ वर्षमा यो सयपत्रीको मात्रै चाहिँ वर्षमा कति माला कति प्रयोग हुन्छ, के कति उत्पादन हुन्छ?
हाम्रो चाहिँ यहाँ एउटा माला भन्ने हुँदैन, ढ्वाङ सिस्टम हो। तिहारलाई चाहिँ हामीले 600 देखि 800 रुपियाँ ढ्वाङमा बेच्छौँ, अरू बेला 200 रुपियाँ वार्षिक। त्यस्तै मैले झन् 1 रोपनी जति लगाएको छु, 1 रोपनीमा 85,000को व्यापार हुन्छ सयपत्री मात्रै।
85,000। पाण्डवजी, हामी अहिले यो इचङ्गु नारायण गाविसमा हामी आइपुग्दाखेरि जताततै हामीले यो फुलै फुल मात्रै देखिरहेका छौँ। यो चाहिँ के हावापानीले यो साथ दिएर हो कि व्यवसायी यो जो खेती गरिरहनु भएको छ उहाँहरूको मिहिनेतले गर्दा हो? हामीले त पुरै फुलै फुल देखिरहेका छौँ, यसको बारेमा केही भनिदिनुहुन्छ?
यो इचङ्गु नारायण अहिले हाल चाहिँ नागार्जुन नगरपालिका इचङ्गु नारायण, यो अहिले चाहिँ ठाउँको मात्रै नाम भयो। एउटा इचङ्गु नारायण नाम रहन गएको चाहिँ यहाँ एउटा इचङ्गु नारायण मन्दिर छ, त्यो मन्दिरले गर्दाखेरि यो ठाउँ चाहिँ इचङ्गु नारायण रह्यो। अनि यो तपाईँहरूले जति फुलहरू देखिरहनु भएको छ, आजभन्दा 30 वर्ष अगाडिको इतिहास म भन्न जाँदैछु। आजभन्दा 30 वर्ष अगाडि चाहिँ यहाँ एक दुईजना व्यवसायीहरूले चाहिँ एकदम थोरै स्केलमा मन्दिरमा पूजा गर्न जाँदाखेरि जस्तै हुन्छ नि त्यो भीमसेन पाटे यस्तो लगेर बेच्न जाने, अनि खोला नालातिर फुल्ने सेतो फुलहरू जुन व्यावसायिक होइन उनीहरूले चाहिँ लगेर बेच्ने मात्रै, त्यसरी उनीहरूले सुरु गर्नुभएको। पछि गर्दै जाँदाखेरि एक दुई बोट कता नर्सरीबाट कताबाट ल्याएर चाहिँ व्यवसाय सुरु गर्नुभएको। अनि के पनि भन्थ्यो, पहिला फुल बेचेर खानु हुँदैन, फुल बेचेर खाँदाखेरि चाहिँ पाप लाग्छ भन्ने खालको एउटा कथन पनि थिए। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ समाजबाटै अलिक तिरस्कृत र बहिष्कार गर्ने जस्तो नि भयो दुई चारजनाहरूलाई यहाँबाट। पछि उनीहरूले बिस्तारै त्यो फुल लगाउँदै र पैसा कमाउँदै जाँदाखेरि चाहिँ अरू सबै मान्छेहरूले चाहिँ यो व्यवसाय अँगाल्यो। अनि यो ठाउँमा चाहिँ मान्छेहरू मेहनती छन्, बिहानदेखि बेलुकासम्म खेतमै हुन्छन्। त्यसले गर्दाखेरि नै अहिले हाम्रो नेपालभरि नै फुल दिने, सिजनल फुलहरू दिने चाहिँ इचङ्गु नारायण गाविस, पहिला गाविस अहिले नागार्जुन नगरपालिका नै पर्छ। काठमाडौँको प्रत्येक मठ मन्दिरमा चाहिँ यहाँको फुल पुग्छ। तिहारलाई चाहिँ झन्डै यो इचङ्गुले मात्रै 60% चाहिँ खपत यहीँबाट हुन्छ। होल काठमाडौँको लागि चाहिँ 60% यहीँबाट चाहिँ पुग्ने गरेर उत्पादन हुन्छ।
यो सयपत्री फुल चाहिँ खास सिजनल फुल हो। अब यसको बिउ किन्नेदेखि लिएर उत्पादन गर्दाखेरि खर्च धेरै हुन्छ, के छ यसले फाइदा हुन्छ यो फुलबाट?
यो सयपत्री भनेको चाहिँ हाइब्रिड होइन, यहाँकै लोकल हो, स्थानीय। यसको लागि चाहिँ बिउ किनिरहनु पर्दैन, यही माउबोटलाई जोगाउने। यसको बिउ पनि आउँदैन, यसको बिउ हुँदैन।
यसलाई चाहिँ जाडो महिनामा चाहिँ यसलाई सानो टनेल बनाएर जोगाउने हो, त्यसपछि यसलाई कटिङ गर्ने, कटिङ गरेर बिरुवा बढाउने यसको चाहिँ।
यो अहिले जति पनि यो दर्पण टिभी हेरिरहनु भएका दर्शकवृन्दहरूलाई चाहिँ सयपत्री फुल गर्न उहाँहरूले चाहनुभयो भनेदेखि के सन्देश दिन चाहनुहुन्छ, कसरी सुरुवात गरेर के छ यसको स्थिति भनिदिनुहोस् न।
अहिले हाम्रो नेपालको युवाहरू सबैजना विदेश पलायन हुने अवस्थामा अहिले हाम्रो नेपालमा गर्न सक्ने जहाँ पनि सम्भावना सम्भावना छ। सबैभन्दा सजिलो र अघि मैले फेरि पनि भने यो अल्छीले गर्ने खेती एकदम सजिलो काम हो यो। यसलाई चाहिँ अलिकति जाँगर मात्रै चलाउँदाखेरि हुन्छ, त्यति खर्च नै लाग्दैन यसलाई, मात्र श्रम मात्रै भए पुग्छ, यसको लागि लागत लाग्दैन। त्यसले गर्दाखेरि यो अहिले तिहारलाई मात्रै हेर्ने भने अहिले हाम्रो यो इचङ्गो नागार्जुन नगरपालिकाको 3 नम्बर वडा र 8 नम्बर वडामा एक घर धुरीबाट झन्डै तिहारलाई मात्रै लाखभन्दा माथिको व्यापार गर्छ, फुल मात्रै, सयपत्री मात्रै। त्यही भएर सम्भावना धेरै छ। कोही युवा साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूले यो व्यवसाय गर्न चाहनुहुन्छ भने चाहिँ धेरै सजिलो काम छ। यसलाई बाह्रै मास पनि निकाल्न सकिन्छ, तिहार मात्रै होइन, बाह्रै मास फुल निकालेर पनि बेच्न सकिन्छ। बजार एकदम राम्रो छ, आउनुहोस्, गर्नुहोस्। त्यसो तपाईँलाई इच्छुक हुनुहुन्छ भने मसँग कन्ट्र्याक्ट गर्नुभयो हुन्छ।
हो, साँच्चै नै दर्शकवृन्द, यहाँहरूले केही सिकेर गर्नुभयो भने यो व्यवसाय राम्रो छ, सिक्दै नसिकी हात हाल्नुभयो भने चाहिँ यहाँहरूलाई अलिकति समस्या हुन्छ, रोग किराहरूले त्यस्तै सताउँछ। आजको हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो सृजना कट फ्लावरका प्रोपाइटर पाण्डव श्रेष्ठ हुनुहुन्थ्यो। र अन्त्यमा यहाँलाई भनौँ जस्तो लागेको, मैले सोध्न बिर्सेका कुराहरू केही भन्न छ?
खासै त्यस्तो भनिरहनु त केही छैन। जस्तै अब मलाई भन्नु मन लाग्ने चाहिँ हाम्रो राज्यकै कुरा गर्न मन लाग्छ। अहिले देशमा झन्डै अर्बौँको फुलको व्यापार हुन्छ। त्यसमा चाहिँ अहिले हामी आत्मनिर्भर झन्डै झन्डै 70% भइसकेको छौँ, अवस्था त्यस्तो छ। र तैपनि अब राज्यको एउटा नीति निर्माता बनाउने जुन निकायमा बस्नु भएको छ उहाँहरूले चाहिँ यो फुलको सेक्टरलाई समग्र कृषिलाई नै अलिक अपहेलित गरेको जस्तो यस्तो मलाई चाहिँ महसुस हुन्छ। किनभने अहिले हामीले चाहिँ यो फुलखेतीको लागि चाहिँ बाहिरी देशहरूमा एकदम सिस्टमेटिक तरिकाले भइसकेको छ। यसमा हरेक केमिकल, न्युट्रिएन्ट्सहरू, फङ्गिसाइडहरू एकदम सहज रूपमा उपलब्ध छ विश्व बजारमा। अनि हाम्रै नेपालमा कस्तो छ भनेदेखि कुनै पनि सूक्ष्म तत्त्व र केमिकलहरू भित्र्याउनलाई बन्देज छ। किन अरू देशहरूमा चाहिँ सहज रूपमा पाइने चिज हाम्रो देशमा पाइँदैन। यदि राज्यले चाहिँ यस्तो पुष्प व्यवसायीहरूलाई सहयोग गर्ने र पुष्पजन्यलाई उत्पादन गरेर बाहिर निर्यात गर्ने हो भने यो केमिकलहरू सहज रूपमा चाहिँ भित्रिन दिने वातावरण बनाइदिनुपर्छ। त्यो गर्दाखेरि चाहिँ यो पुष्प व्यवसाय धेरै माथि पुग्छ र हामीले विश्व बजारलाई फुल बेच्न सक्छौँ। अहिले हामी आयात गरिरहेछौँ, सरकारले सहज रूपमा यो वातावरण बनाइदिने भने हामी निर्यात गर्न सक्षम हुनेछौँ।